साथीहरू, welcome back to my new video. Video मात्रै बनाउँछु, पोस्ट गर्दिनँ, त्यस्तै हो। अनि यहाँ पछाडि ब्याकग्राउन्डमा पुरै हेर्छ, गीतको डिस्टर्ब आइरहेको छ। ढोका थुन्दा पनि ओ my God, अँधेरो पो हुँदो रहेछ। यतिकै मैले हिँड्छु म। अनि त्यसपछि आज चाहिँ औँसी हो। लक्ष्मी पूजा चाहिँ हिजै गरिसक्यो। लक्ष्मी पूजामा भिडियो बनाउन पाइएन, किनभनेदेखि भिडियो गरिदिने मान्छे थिएन। विनोद घरमा हुनुहुन्न थियो, गेम खेल्न गइहाल्नु भएको थियो। अनि आमा, बुवा, म मात्रै थियौँ। सो हामी तिनजनाले मात्रै गऱ्यौँ पूजा। अनि देख्न सक्नुहुनेछ यहाँ निखार कोदोको रक्सी। उहाँ आज यहाँ गाउँको समूहको चाहिँ यहाँ उ छ कि देउसी भैलो कार्यक्रम छ यहीँ अगाडि, त्यही भएर यो गीतको पनि पछाडि डिस्टर्ब आइरहेको छ। मलाई कपिराइट लाग्नेवाला छ, किनभनेदेखि त्यही भएर म साह्रो साह्रो बोल्नुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ के भन्छ, म चाहिँ यहाँ आमाले अरू कुरो चाहिँ लगिसक्नु भएको छ, दक्षिणाहरू अनि दानहरू लगिसक्नु भएको छ। अनि यो चाहिँ लानुभएको रहेन रहेछ र म फेरि लानुपर्छ भनेर लिन आएको। अनि म र विनोद चाहिँ खातबारी गएको थियौँ बिहान। अनि त्यही भएर चाहिँ अहिले भर्खरै आइपुगेको, बहिनीहरूले पर्खिराख्नु भएको रहेछ नि। आएर हतार हतार तयार परेर म अहिले उहाँ गएर फेरि यहाँको घर। अनि मलाई चाहिँ मेन भन्दाखेरि यहाँ रुगाखोकी लागिरहेको छ अति नै धेरै। अनि कस्तो गाह्रो भइरहेको छ कि मलाई बोल्न पनि मजाले सकिरहेको छैन। अनि टाउकोहरू त्यस्तै दुखिरहेको छ, खोक्दा खोक्दा यहाँ छाती दुखिरहेको छ। सो त्यही पनि मैले यहाँ अब जानु त पऱ्यो नि त होइन। अनि झन् बिरामी छु भनेर बसिराख्यो भनेदेखि झन् साह्रो पार्छ भनेर चाहिँ यहाँ कर गरेर आफूले आफूलाई चाहिँ गर्नुपर्छ, सक्छ भन्ने बनाएर चाहिँ म गरिरहेको छु। सो हेर्नु होला, हामी आज देउसी खेल्छौँ है त।
एकदम राम्रै भन्छन्। त्यसले गर्दाखेरि जति हामी यहाँ मनोरञ्जन गरिराखेको छौँ, हामी भेला भएर ए मिलेर म त ए दौसे भइन, ए खेली छु, ए खेली छु, ए सबै दिन त ए वर्षैमा आउँदा, ए वर्षैमा आउँदा, ए रमाइलो चाड दिल्ली जगाउनु, ए जगाइराख्छन्, ए मेटेर जान्न, ए लौ मेरो भाइ हो ए भट्याउनु त ए मैले त ए यति नै जाने।
हाम्रै टोलमा आइनै रहोस्, सधैँभरि भर्दै रहोस्। यो घरको टोलको, यो चाहिँ टोलको माथि। नेपालको काने, नेपाली जाने, मैले भने भट्याउनुलाई ए यतिर जाने ल।
यो चाहिँ हाम्रो पहिलो।
म त खाने हो, म त खाने हो।
ए त पिमा रहून्, ए फलामा छुँदा, ए सुनै भनुन्, ए ढुङ्गा छुँदा।
भोलि चाहिँ भाइटिका हो। अनि अहिले चाहिँ अघिल्लो दिन छ। आज चाहिँ सबै कुरो यहाँ तयारी गर्ने दिन हो। सो यहाँनिर देख्न सक्नुहुन्छ, यहाँ सालको पात, यहाँ उयो टपरी गाँस्न आँटेको, यहाँ पिठो कुटेको नि त, त्यही भएर पिठोको सबै धुलोहरू लागिरहेछ। यसलाई चाहिँ, त्यसलाई चाहिँ इग्नोर गरिदिनु होला। अनि यहाँ देख्न सक्नुहुन्छ यो चिनीको पोका यहाँ पिठोमा हाल्ने। अनि हाम्रो पिठो चाहिँ यहाँ रेडी भइसक्यो। अनि यहाँ हल्का कुटिँदैछ यहाँ पनि। यो चाहिँ अब यो सक्यो, अब यति हो। यो चाहिँ विनोदले यहाँ कुट्दै हुनुहुन्थ्यो, फेरि माथि भेडा काट्न जानुपर्ने भएर चाहिँ विनोद चाहिँ जानुभयो। अनि यो मैले कुट्नुपर्ने हुन्छ, अब सक्यो, यसलाई हल्का मात्रै हो। अनि भोलि चाहिँ दाजुहरू आउनुहुन्छ त, अनि दाजुहरूको लागि भनेर चाहिँ यो पिठो कुटेको रोटी पोल्नु पर्ने हुन्छ भोलि। अनि यो टपरी गाँस्नुपर्ने हुन्छ, ठुलो ठुलो, के भन्छ, बरन्डी टाइपको गाँस्नुपर्ने हुन्छ थपेर दुई तलाको। अनि त्यसपछि अनि चाहिँ यहाँ माथि जाँदै हुनुहुन्छ विनोदहरू चाहिँ काकाहरूसँग। सो त्यही हो, भरे रोटी पनि पोल्छौँ। अब मलाई त पोल्न। अनि यहाँ चाहिँ हाम्रो डाल्डा घिउ खरिसक्यो। अब यो सेलाएपछि चाहिँ, धुवाँ भइरहेको छ, सेलाएपछि चाहिँ यसमा हाल्नुपर्ने हुन्छ। यसमा चिनी चाहिँ हालिसकेँ, चिनी र सोडा हालिसकेँ। अनि अहिले एकछिनमा यसलाई पनि सेलाएपछि हालेर मिच्नुपर्ने हुन्छ।
हाम्रो 2 दिन भयो है।
आजसँग पार्ट 2 होइन आज?
पार्ट 2 आज।
हामी चाहिँ दिदीको घर टिका लाउनु जाँदैछौँ। चन्दनपुरमा छौँ हामी चाहिँ। अब चाहिँ अप्ठ्यारो बाटोतर्फ प्रस्थान हुँदैछौँ। अब हाम्रो गाडीले धान्ने हो कि नधान्ने हो, हेर्दै जाऊँ। Guys, guys, guys.
Mobile सोबाइल अहिले कहाँ हाल्छ अब यहाँनिर लडिकन।
यस्तो बाटो छ हाम्रो। ऊ छेउमा थियो नि बाटो। ऊ कुनामा छ ऊ पर।
मैले गरेको है त्यो मोबाइल उता। यो चाहिँ नुहाइदिएको अरे, मुख हात खुट्टा धोइदिएको अरे। अरूले त छेक्छ, त्यसरी नछेक्नु अरे।
छेक्छ।
अनि छेक्छ, त्यो स्वयम्वर गर्छ नि बेहुलाले बेहुली।
सिकिराख है अहिले।
त्यसरी नछेक्नु।
यसरी यसरी यताबाट घुमाएर तिनचोटि।
तिल जौ गरेर यो चाहिँ मान्छेले टाउको औँधी दलिदिन्छ, म चाहिँ त्यो लुगा औँधी लाग्छ, यसो गर्नु तिल जौ हात ए के अरे टाउको नदुखोस् भनेर अरे।
अब त्यस्तो त गर्दैन।
कसो गर्छ?
हामी त ओखर त फुटाउँदैन।
ओखर चाहिँ जेमले खेच्छ अरे माइतीलाई, अनि गरेर अनि
फुटाउनु अरे।
मामाहरूले।
अब यताबाट गर्न सम्भव छैन, उताबाट गर्दैन नि, काटे काटे त गर्छ।
यसले लाग्छ कि लाग्दैन?
लाग्छ होला।
केस सेस काटेर चट्ट लगाएर के अरे।
लामो लामो अरे भन्छन्, नहुने र।
हिजो अस्तिदेखि भन्नु होला तिमीले। कुन कुन लायो है? मैले गरेको छैन।
पर्खे पर्खे, यहाँ मैले उ गरेको छैन अहिले।
ठिकै छ भाइ, ठिकै छ। लाउँदैछु।
पर्खी एकछिन। आउनु पर्थ्यो नि, यसले हुन्छ होला भनेर गरेँ।
हुन्छ र।
माथि अब त्यो सिधा गरिदिनु भयो ल। खै म टोक्नु।
मजाले ठोक।
ठोक्नु नि आउँदैन।
पर्दैन पर्दैन, नसेर।
चिक्रो पर्दा।
कुरा मात्रै गरिरहेको छ, भन त भाइ। भाइ।
यसरी हो त? यसरी चाहिँ जस्तो पो लाग्छ।
मलाई चाहिँ किन घुमाएको त नि?
अब त्यहाँ बसेर चाहिँ के गर्नु त?
ल ल, हुँदैन।
हो, जान्नु।
ल ल।
लगाउने खालको।
यो चाहिँ खास, यो चाहिँ अब
मखमली माला। मैले त दाजुलाई त के फुलले पनि पो गरिनँ त।
फुल पुग्नु पर्थ्यो नि त।
ठिक छ।
टोपी लगाएको तर टोपी पो हामीले हेर्दै नहेरिकन लिएर गएको थिएँ।
ढाका टोपी, हो, ठिक छ। ल।
मेरो दाजु।
मिलाएर लगाइदेऊ न हौ।
पर्दैन।
अनि पो मिलाउनु हुँदैन नि त। एउटा बुनेको उसले।
म त जान्दैन, रोटी पनि गाडेर गोर्थे।
मैले पनि त्यही हो।
रोटी पनि पहिले खानु लाग्यो नि, म त आज हुन्छ।
हाम्रो रोशनले खान्छ रोटी।
सो गाइस, हामीले चाहिँ टिका पनि लगाइसक्यौँ। अनि म चाहिँ यहाँ दिदीको बारीमा कागती टिप्न आइरहेको छु, कागती लानु पर्यो भनेर। हाम्रो दिदीकोमा चाहिँ कागती यस्तो फलिरहेको रहेछ, पाकेको रहेछ एउटा, फट्ट टिपिदिनु पर्यो। अर्ग्यानिक कागती कति मिठो हुन्छ। कागती खानु पो मिठो त, कागतीको चनाले घट्टा त, ओ my God.
यहाँ हेर्दा पृथ्वीभरि जान्छ यो।